महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदै यो समय तपाईँको हातमा राख्दछौँ। बाबा, जुन यो वचनको शिक्षा अब हामी हेर्न गइरहेको छौँ, यो वचनमा तपाईँले बोल्नुभएको कुरा आज मिठो गहिरो कुरा हामीलाई खोल्नुहोस्, ताकि हामी हरेकको जीवन तपाईँको वचनमा आधारित बनेको होस् र परिवर्तन भएको होस्। हामी यही प्रार्थना गर्छौँ, हाम्रो इच्छामा होइन, तपाईँको इच्छामा हाम्रो जीवन जिउन सिक्ने बनाउनुहोस् हामीलाई, येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। आज मैले तपाईँहरू बिचमा ल्याएको कुरा चाहिँ परमेश्वरको वचनबाट ल्याएको कुरा यो छ। त्यो के हो भन्दाखेरि तपाईँभित्र जो यीशु हुनुहुन्छ नि, त्यो यीशुलाई तपाईँले बढ्न दिनुपर्छ। आमेन। तपाईँभित्र भएको यीशुलाई तपाईँले बढ्न दिनुपर्छ। यो विषयमा म तपाईँहरूको बिचमा ल्याउन चाहँदैछु, किनभने मैले पनि यो कुरा जब मैले धेरैचोटि हामीलाई थाहा छ, हेर्नुहोस् है, हामी सबै विश्वासीलाई थाहा छ म भित्र यीशु हुनुहुन्छ, म भित्र यीशु हुनुहुन्छ, होइन? बाइबलमा लेखेको छ, पावलले हुनुहुन्छ, जिउने म होइन, ख्रिस्ट येशू ममा जिउनुहुन्छ। अनि हामी सबैलाई थाहा छ कि ख्रिस्ट येशू चाहिँ हामीमा जिउनुहुन्छ। आमेन। हामी सबै भन्छौँ म होइन जिउने, ख्रिस्ट ममा जिउनुहुन्छ। सबै विश्वासीले त्यही भन्छ कि Jesus lives inside of me, he lives in me भन्छ सबैले। अब जिउने त म होइन त, म त येशूको, येशू ममा जिउनुहुन्छ, हामी सबैले भन्छ। तर मेन कुरा के छ भने हामी सबैले येशू ममा जिउनुहुन्छ भने तापनि त्यो येशूलाई हामीले कतिचोटि बढ्नै दिँदैनौँ। बुझ्नुभयो नि? बढ्न दिँदैनौँ। जस्तो म मेरो घरको एउटा उदाहरण भन्छु। अस्ति के भयो भन्दाखेरि मेरो घरमा त्यो बारीमा अगाडिपट्टि हुन्छ नि त्यो गार्डनिङ एरियामा फुलको बिउ हानेको कारणले गर्दाखेरि मैले के गरेँ भन्दा अलिअलि त्यहाँ झारहरू सधैँ म उकाइबस्थेँ, आएको झारहरू उकाइबस्थेँ त्यसलाई, ताकि त्यो अगाडिको त्यो गार्डनिङ एरियामा चाहिँ झार नहोस्, होइन, क्लिन देखोस्, कालो त्यो हामीले लगाएको त्यो हुन्छ नि के अरे माटो र त्यो काठपातको त्यो देखोस् भनेर म उकाइबस्थेँ, सधैँ उकाइबस्थेँ, त्यसलाई आयो भने उकाइहाल्थेँ। तर अस्ति त्यो बिउ हानेको कारणले गर्दा मैले के सोचेँ भने ओहो, त्यो झार उकाउँदा त त्यो बिउ पनि अब चिन्दिनँ म, त्यो उम्रिँदा त होइन, त्यसो भए त्यो सबै फुल पनि उक्की पठाउँछ होला भनेर मैले के गरेँ भन्दाखेरि छोडिदिएँ। पहिले उम्रोस् बिउ, फुल उम्रोस् होइन, अनि म झार उकाउँछु भनेर। तर के भयो भन्दाखेरि जब त्यो बिउ त हान्यो, तर झार जब उम्रिनु थाल्यो, त्यो झारले चाहिँ त्यो बिउलाई के गरिदियो तपाईँलाई थाहा छ? छोपिदियो क्या। जब त्यो झारले त्यो फुलको बिउहरूलाई छोपिदियो, फुलको बिउ हानेको यति हेर्नुहोस् है, उम्रिँदै उम्रिँदैन, एउटा दुइटा फुल त्यो पनि खुल्ला भएको ठाउँमा मात्र उम्रियो, अरू उम्रेन। किनभने त्यो बिउलाई सबै त्यो झार उम्रेर आएर के गर्यो थाहा छ? अरू त्यो जुन झारले चाहिँ त्यो घाँसले चाहिँ छोपिदियो। अनि त्यसले के गरिदियो, त्यसलाई बढ्न दिएन क्या त्यो बिउमा भएको कुरालाई। उल्टा त्यो झारले के गरिदियो, खाइदियो। तपाईँलाई मैले किन यो कुरा भन्दैछु भन्दाखेरि हाम्रो जीवनमा पनि कतिचोटि यस्तो कुराहरू हुन्छ, हामीभित्र यीशु हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, हामी भन्छौँ, बाइबलमा पनि लेखिएको छ, अनि हामीभित्र भएको येशूलाई हामी कतिचोटि बढ्नै दिँदैनौँ। अनि जब येशू बढ्नुहुन्न, तपाईँलाई म के भन्छु भने त्यो फुल नबढेको कारणले गर्दा फुलले फुलाएन, फल फलेन, त्यो फुलमा त्यो के भनौँ जुन कोपिला लागेन, त्यदि त्यो लागिदिनु थियो भने कति राम्रो देख्थ्यो गार्डनिङ एरिया। तर झारले त्यसलाई बढ्न नदिएको कारणले गर्दा के भयो, त्यो फुल लागेन। अनि फुल नलागेको कारणले गर्दा त्यो ठाउँ के भयो, पछि गएर झन् झन् मैला देखियो, झन् मैला देखियो त्यो ठाउँ। अनि मैले अस्ति के गरेँ, त्यो मैला देखेको कारणले गर्दा सबै उकाएर फ्याँकिदिएँ। मैले फ्याँक्नै पऱ्यो किनभने क्लिन गर्नुको लागि झन् मैला भयो। सेम के हो भन्दाखेरि हामी क्रिस्चियन जीवनमा पनि प्रभु येशू हामीभित्र हुनुहुन्छ भन्ने कुरा हामी थाहा हुन्छ, तर येशूलाई हामी बढ्न नदिएको कारणले गर्दा के हुन्छ तपाईँ थाहा छ, झन् हाम्रो जिन्दगी कतिचोटि मैला भइरहेको हुन्छ, हाम्रो जिन्दगीमा झन् खराबी बढिरहेको हुन्छ। अब मैले यो तपाईँलाई किन भन्दैछु भन्दाखेरि पावलले भन्छ, मलाई मनपर्छ, गलाती 2:20 तपाईँहरूले मसँग पढ्न सक्नुहुन्छ। गलातीको पुस्तक 2:20 पावलले यसरी भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ। हेर्नुहोस् है, म होइन जिउने तर ख्रीष्ट ममा भन्नु मतलब के हो, म भित्र यीशु हुनुहुन्छ। अहिले म होइन, अब यीशु चाहिँ ममा जिउँदै हुनुहुन्छ। हिजो अस्ति भर्खर मेरो एकजना गफ हुँदै थियो त्यो साथीसँग, होइन, उहाँले भन्दाखेरि मैले त्यो उहाँहरू गफ हुँदै गर्दा त्यही कुराहरू हाम्रो भइरहेको थियो। के भन्दाखेरि जबसम्म त्यो स्पिरिट छ तबसम्म मात्र यो बडीलाई भन्छ, यो यसलाई बडी भन्दैन, यसलाई सुवास भन्छ, होइन, देख्दा विवेक भन्छ, होइन, निमा भन्छ, आन्टी भन्छ, फलाना फलाना भन्छ, होइन। तर जब यो भित्रको जुन स्पिरिट निक्लेर जान्छ नि, तब यो बडीलाई देख्दाखेरि मान्छेले के भन्छ थाहा छ, यसलाई सुवास भन्दैन, यसलाई बडी भन्छ, किनकि त्यो भित्रको कुरा निक्लेर गयो जुन जीवित सुवास चाहिँ। पावलले पनि त्यही भन्छ कि म होइन तर अब ख्रिस्ट ममा हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि ख्रिस्ट म भित्र जिउनुहुन्छ।
अनि उसले के भन्छ भने, जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। त्यसको मतलब के हो भन्दाखेरि तपाईँ र मैले के जान्नु पर्यो भन्दाखेरि म भित्र यीशु जिउनुहुन्छ, म होइन है, म भित्र यीशु जिउनुहुन्छ। बाइबलले भनेअनुसार म होइन, अब ख्रिस्ट ममा जिउनुहुन्छ। त्यस भए जब ख्रिस्ट ममा जिउनुहुन्छ भने तपाईँ र मैले के गर्नु जरुरी छ भने त्यो ख्रिस्ट येशूलाई नि बढ्न दिन जरुरी छ, बढ्न दिन जरुरी छ हामीमा। जब हामीले ख्रिस्ट येशूलाई हाम्रो जीवनमा बढ्न दिँदैनौँ नि प्रियजन, तब हाम्रो जीवनमा के हुन्छ भने हामी स्ट्रगल गर्छौँ क्या हाम्रो जिन्दगीमा बढ्नलाई। हाम्रो जीवनमा स्ट्रगल गर्छौँ, हरेक पल हामी स्ट्रगल गर्छौँ हाम्रो व्यवहार चेन्ज गर्नलाई, हामी स्ट्रगल गर्छौँ हाम्रो जिन्दगीमा सुधार ल्याउनलाई, हामी स्ट्रगल गर्छौँ हाम्रो जीवनमा हरेक कुरा परिवर्तन गर्नलाई। मलाई एकजना पास्टरले भनेको कुरा यस्तो मन पर्यो। एक दिनको समयमा एकजना व्यक्ति आयो अरे त्यो पास्टरकोमा, अनि उसले डाइरेक्ट पास्टरलाई भन्यो अरे, पास्टर ममा एउटा गल्ती छ होइन, ममा कमजोरी छ, जुन कुरा मैले परिवर्तन गर्नु सकेको छुइनँ, अनि त्यही कारणले गर्दा जहिले मेरो मनमा दोष आउँछ, दोष क्या कन्ड्याम भइरहेको छ मलाई, कि तैँले गरेको प्रार्थना सुनाइ हुन्छ कि हुँदैन होइन, तैँले भनेको कुरा हुँदैन, तँ त यस्तो छस् भन्ने। अनि पास्टरले सोधेर उसलाई, के चाहिँ तिमीमा त्यो गल्ती कमजोरी छ, लु भन्नु सक्छौ मलाई, भन्न नि त भनेर। अनि त्यो व्यक्तिले के भनेर भन्दा पास्टरलाई, पास्टर म चुरोट खाने गर्छु। हेर्नुहोस् है, त्यो व्यक्तिले पास्टरलाई भनेछ, पास्टर म चुरोट खाने गर्छु, त्यही कारणले गर्दाखेरि मलाई जहिले दोष आउँछ अरे। के दोष भन्ने, म त राम्रो मान्छे छुइनँ होइन, म त असल मान्छे छुइनँ, म त धर्मी मान्छे होइन, मैले त प्रार्थना गरेको नि प्रभुले सुन्नुहुन्न। अनि तपाईँलाई थाहा छ एउटा कुरा, जब मान्छेको जीवनमा कमजोरीपन हुन्छ, शैतानले मौका पाउँछ है प्रियजन। अनि शैतानले मौका पाएर तपाईँलाई दोष ल्याउँछ, दोष माइन्डमा, तैँले गरेको प्रार्थना सुनाइ हुँदैन त, तँ त ढोङ्गी छस्, देखावटी गर्छस् होइन, तँ त के चर्च जान्छस् हौ। तपाईँको माइन्डमा त्यो वर्डहरू, त्यो आवाजहरू आउन थाल्छ, त्यो शब्दहरू गुन्जिन थाल्छ मनमा। अनि त्यो मान्छेले त्यही भनेर, पास्टर म चुरोट खान्छु, त्यही कारणले गर्दा मलाई यस्तो दोष आइबस्छ कि मैले गरेको प्रार्थना त परमेश्वरले सुन्दैन, म त परमेश्वरको अगाडि जाने योग्यकै छैन होइन, म त गएर अगाडि के गर्नु, प्रभु भोज पनि किन खानु, म त ठिक छैन, त्यही भएर होला मेरो जीवनमा नराम्रो भएको, त्यही भएर होला मेरो जीवनमा गाह्रो भएको भनेर उसले भनेर। अनि पास्टरले उसलाई के भनेर भन्दाखेरि, त्यति बेला मलाई मनपर्छ, त्यो पास्टरले भनेर, तिमीमा कमजोरी छ, ल तिमी चुरोट खान्छौ, it's okay, तर एउटा कुरा म भन्छु, तिमीभित्र यीशु हुनुहुन्छ, तिमीमा यीशु बास गर्नुहुन्छ, विश्वास गर्छौ? उसले भने म विश्वास गर्छु। अनि उसले भनेर, त्यो येशूलाई तिमीले बढ्न देऊ तिम्रो जीवनमा। आमेन। त्यो येशूलाई तिमीले बढ्न देऊ। त्यसको मतलब के हो भन्दाखेरि येशूलाई बढ्न दिनुहोस् तपाईँको जीवनमा जो येशू बस्नुहुन्छ भन्ने कुरामा चाहिँ। अब म तपाईँलाई थोरै कुरा भन्छु। अब कतिचोटि त्यो जब दोष आउँछ नि, त्यो दोष आएको बेला पनि तपाईँले प्रार्थना गर्नुहोस् प्रभुलाई, प्रभु मेरो माइन्डमा यो भइरहेछ, तर प्रभु म प्रार्थना गर्छु तपाईँ मेरो साथमा हुनुहुन्छ। म तपाईँलाई भन्छु कन्टिन्यू चर्च गइराख्नुहोस्, चर्च आइराख्नुहोस्, तपाईँको जीवनमा कमजोरी भए तापनि। किन? किनकि यसरी तपाईँले यो बाटो, तपाईँले यीशुलाई बढ्न दिने बाटो, प्रार्थना गरेर, सेवा सङ्गति हिँडेर प्रेजन, तपाईँ प्रभुसँगको सम्बन्धमा बढेर, तपाईँ प्रभुसँगको घनिष्ठतामा हिँडेर तपाईँले यीशुलाई बढ्न दिने कुरा हो। अनि त्यो व्यक्तिले एक दिन आएर पास्टरलाई फेरि भन्यो अरे, पास्टर म तपाईँलाई धन्यवाद दिन्छु भनेर। किन भन्दाखेरि, किनभने अहिले मैले चुरोट खान छोड्न सकेँ। आमेन। किनभने कति वर्षदेखि लागेको लत हो त्यो, निक्लिँदैन एकैचोटि, जाँदैन एकैचोटि। तर तपाईँले त्यो लतलाई निकाल्नुको लागि तपाईँले के गर्नु जरुरी छ भने तपाईँभित्र जुन बास गर्नुहुन्छ नि यीशु, तपाईँले विश्वास गर्नु बित्तिकै आउनुभएको त्यो येशूलाई बढ्न दिनुहोस्। जब तपाईँले तपाईँभित्र बास गर्ने यीशुलाई बढ्न दिनुहुन्छ, त्यो येशू तपाईँमा बढ्न थाल्नुहुन्छ। अनि त्यो येशूले चाहिँ तपाईँको शरीरको कमजोरी, तपाईँको शरीरको दुर्बलताहरूमाथि, तपाईँको विकनेसहरूमाथि, तपाईँ लडिरहेको जुधिरहेको तपाईँको कुराहरूमाथि उहाँले तपाईँलाई विजय दिनुहुन्छ। आमेन। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, मलाई त्यो मान्छेको त्यो भिडियो मन पऱ्यो क्या। उसले के गर्छ भने एक गिलास मैला पानी ल्याउँछ क्या, मैला पानी होइन, त्यो मैला लेदै लेदो भएको पानी हुन्छ। अनि उसले यताबाट के गर्नु थाल्छ भने त्यो मैला पानी भएको उयसमा यताबाट धारा खोलेर त्यो धाराको त्यो टुप्पो ल्याएर त्यो पानीमा हाल्नु थाल्छ। यसरी त्यो ग्लासभरि मैला छ तर सफा पानी ग्लासमा हाल्नु थाल्छ उसले, do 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 हाल्दै जान्छ, हाल्दै जान्छ, हाल्दै जान्छ। भरे त्यो ग्लासमा पानी धाराको झर्दै जान्छ, झर्दै जान्छ, झर्दै जान्छ, झर्दै जान्छ। अनि के हुन्छ भन्दाखेरि त्यो मैला पानी जुन छ, त्यो ग्लासमा भएको मैला पानी बुडुडुडुडु माथि निक्लिन्छ भरेर, अनि पोखिनु थाल्छ, पोखिनु थाल्छ, पोखिनु थाल्छ। उसले हालेको हाले गर्छ, उसले पोखिनु थाल्छ, पोखिनु थाल्छ, भरे लास्टमा त्यो मैला पानी केमा परिवर्तन हुन्छ थाहा छ? सफा त्यो धाराबाट आएको सेतो सङ्लो सफा पानीमा परिवर्तन हुन्छ। किन भन्दा उसले त्यो सफा पानी हालेको हालेकै हालेको हाले गर्दाले त्यो ग्लासमा भएको मैला पानी सबै निस्केर जान्छ, सबै बगेर जान्छ। त्यो हिलो, त्यहाँ लेक्रा लेक्री सबै बाहिर निस्केर जान्छ। तर त्यो सफा पानी चाहिँ त्यो ग्लासमा छिरेको कारणले गर्दा एभ्रिथिङ त्यो ग्लासभित्रको त्यो मैला निक्लेर भरे त्यहाँ सफा पानी बनेर पुग्छ। जब मैले त्यो भिडियो हेर्दै थिएँ, मलाई त्योबाट एउटा गुड लेसन मेरो जीवनमा आयो। त्यो के हो भन्दाखेरि तपाईँ र म भित्र पनि कतिचोटि मैला बसिरहेको होला, हाम्रो जीवन खराबी होला, तर हामी भित्र बस्ने यीशुलाई नै प्रयोजन, यीशुलाई बढ्न दिनुहोस्। जब त्यो यीशु बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, त्यो यीशु जब हामीमा हुर्किँदै जानुहुन्छ, जब त्यो यीशु हामीमा वृद्धि हुँदै जानुहुन्छ, वृद्धि हुँदै जानुहुन्छ, हामी भएको त्यो मैलाहरू जति सबै निस्किँदै निस्किँदै जान थाल्छ, निस्किँदै निस्किँदै जान थाल्छ। अनि हाम्रो जीवनमा त्यो ख्रिस्ट येशूको पक्का राज्य आउन थाल्छ। आमेन। पक्का ख्रिस्ट येशूको शक्तिले हामीमा काम गर्न थाल्छ, पक्का। त्यही कारणले गर्दा म तपाईँहरूलाई भन्छु, तपाईँ र म भित्र जो ख्रिस्ट येशू बास गर्नुहुन्छ नि, यहाँनिर के भन्छ पावलले भन्छ, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। अनि जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन। मलाई पावलले यो भनेको कुरा यति राम्रो लाग्छ। उसले भन्छ, ममा येशू जिउनुहुन्छ र म येशूलाई विश्वास गरेर जिउँछु। तपाईँ सोच्नुहोस्, बाइबलमा हेर्नुहोस्, पावल राम्रो मान्छे होइन, पावल गुड मान्छे होइन, पावल एउटा हत्यारा हो, पावल एउटा मान्छेलाई सताउने व्यक्ति हो, पावल खराबी अरूको त्यो ख्रिस्ट विरोधी हो। ऊ आफै भनेर उसले कतिलाई पिट्यो, कतिलाई उयो गर्यो गर्यो, होइन? पावल त्यस्तो मान्छे हो। तर त्यस्तो पावल परिवर्तन भयो कसरी? अरूलाई कुट्ने मान्छे आफै कुटे खान, यो कुटे खानालाई पनि मान्ने कसरी भयो? अरूलाई मार्ने मान्छे, अरूलाई मार्दाखेरि ल ल ल भनेर साथ दिने मान्छे आफै मर्नलाई ख्रिस्टको लागि तयार किन भयो भन्दा एउटै कुराले भयो। किनभने ऊभित्र जब यीशु ख्रिस्ट जिउनु भयो नि प्रेजन, त्यो यीशुलाई पावलले बढ्न दियो, बढ्न दियो, बढ्न दियो प्रेजन। आज म मेरो जीवनमा तपाईँहरूलाई सधैँ म मेरो जीवनको गवाही भन्छु नि होइन, म पनि त राम्रो मान्छे होइन नि त, म पनि त एकैचोटि सधैँदेखि राम्रै भएर आएको मान्छे होइन। मैले पनि खाएँ, नचाहिँदो कुरा सबै खाएँ होइन, खाएँ, माथ्यो, हिँड्यो। त्यही कारणले गर्दा मलाई नसाको के भन्छ, नसा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ होइन, कुन खाँदा कस्तो खालको नसा लाग्छ भन्ने कुरा पनि थाहा छ मलाई। किनभने मैले त्यो सबै भोगेर त्यो खाएर आएँ। तर जब मैले त्यो खाना आएँ, खाएर आएँ र पनि के भयो भन्दा जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाउनु बित्तिकै क्रिस्चियन भयो, ड्याङ्ग चेन्ज भइहालेँ नि त म भइनँ। क्रिस्चियन हुँदै बित्तिकै चेन्ज भइनँ। म त कतिचोटि त चर्च जाँदाखेरि मातेर पुगिरहेको हुन्थेँ चर्च बिहानै, किनभने आफूलाई त्यही मनपर्ने होइन। म एकैचोटि चेन्ज भइनँ। म जस्तै त्यति बेला चर्चमा धेरै मान्छेहरू थिए, धेरै जवानहरू थिए, म जस्तै मसँगै खाएर हिँड्नेहरू थिए जवानहरू। मलाई चर्च लाने पनि त्यस्तै थियो त्यति बेलाको समयमा, मलाई जसले चर्च लगो ऊ आफै पनि त्यस्तै थियो। तर मैले एउटा कुरा के पाएँ भन्दाखेरि जब म चर्च गएँ, प्रभुलाई पाएँ, मेरो लाइफ सेम त्यही थियो। तर जब मलाई अहिले आएर थाहा हुन्छ, यो वचन अनुसार मलाई अहिले आएर थाहा हुन्छ कि मेरो जीवनमा परिवर्तन भयो कसरी। कतिजना मेरा साथीहरू छन् जस्तो थियो त्यति बेला त्यस्तै छन् अझै। ल उनीहरू आफैले मलाई भन्छन्, तँ कहाँदेखि कहाँ पुगिस् सुभाष, तर हामी जहाँको त्यहीँ छौँ भन्छ। स्टिल उनीहरूको ह्याबिट सेम छ, त्यही कुरामा छ उनीहरू होइन। अनि उनीहरू आफैले भन्छ त कहाँदेखि कहाँ पुगिस्, तर हामी जहाँको त्यही छु। मैले आज आएर मेरो जीवनलाई निहालेर हेर्दाखेरि मैले एउटै कुरा पाएँ। त्यो कुरा के पाएँ भन्दा ऊ भित्र पनि यीशु जिएको र म भित्र पनि यीशु जिएकै हो प्रयोजन। त्यो साथी पनि क्रिस्चियन हो र ऊ भित्र पनि यीशु जिउनुहुन्छ र म भित्र पनि यीशु जिउनुहुन्छ। तर मेरो जीवन परिवर्तन हुनु र उसको जीवन परिवर्तन नहुनुमा कारण के छ थाहा छ? मेरो साथी र ममा फरक के भयो भन्दा मैले म भित्र बसेको यीशुलाई मैले जिउन दिएँ, बढ्न दिएँ, हुर्कन दिएँ। तर मेरो साथीले ऊ भित्र भएको यीशुलाई उसले के गर्नु, बढ्न दिएन प्रयोजन। अनि जब त्यो बढ्दैन नि प्रयोजन, त्यसले कहाँ फल फलाउँछ र? जब त्यो बढ्दैन नि प्रयोजन, कब त्यो बढेन भने त्यो कहिले शक्तिशाली हुन्छ र?
म पहिलेदेखि नै यस्तै सानोको सानो सानोको सानो नानी जस्तो हुन्थ्यो नि, आज म यति बलियो हुने थिइनँ नि त, थिइनँ। उमेर पुगेर ल 40 पुग्यो होइन, तर पनि म सानोको सानो हुन्थ्यो नि, यति बल हुने थिएन, ममा हुने थिएन। सेम त्यही हो प्रेजेन्ट। हाम्रो जीवनमा पनि कतिचोटि हामी क्रिस्चियन चाहिँ बुढो हुन्छौँ, पुरानो विश्वासी हुन्छौँ, तर हामी भित्र बस्ने जुन जिउने इस्युलाई चाहिँ हामी बन्ठाको बन्ठा बनाइराख्छौँ, बढ्नै दिँदैनौँ। अनि इस्यु बन्ठा भएपछि नि प्रेजेन्ट, इस्यु नै यत्रो सानो भएपछि 40 वर्षको पुरानो विश्वासी भएर के काम? किनभने त्यो इस्यु बढेन भने नि, इस्यु शक्तिशाली उसको जीवनमा भएन भने उसको जीवन परिवर्तन हुन सक्दैन प्रेजेन्ट। आमेन। त्यही कारणले गर्दा मलाई प्रभुले दिनुभएको मिठो कुरा के हो थाहा छ? तपाईँ भित्र बसेको इस्युलाई तपाईँले बढ्न दिनुहोस्, बढ्न दिनुहोस्। त्यो पास्टरले त्यो दिन त्यो व्यक्तिलाई त्यही भनेछ, तिमी भित्र जिउने इस्युलाई बढ्न देऊ। अनि एक दिन त्यो व्यक्तिले आएर पास्टरलाई भनेर, पास्टर मैले मेरो त्यो चुरोट पिउने बानीबाट मैले छुटकारा पाउन सकेँ। धेरैचोटि हाम्रो मण्डलीहरूमा नि के हुन्छ, चुरोट पिउँछ यसले भन्नु बित्तिकै, थाहा भएको बित्तिकै पास्टरले पनि उसलाई नै दोस्याउँछ, उसलाई नै कराउँछ, अलिकति यसले रक्सी खान्छ भने थाहा भने उसलाई नै कराउँछ। अनि त्यहाँदेखि हाम्रो मान्छेको मेन्टालिटी के छ भने अलिकति खराब भयो भने चाहिँ उसलाई के हुन्छ, पहिले राम्रो हु है, असल हु है, अनि मात्र प्रभुमा आइज भन्नु थाल्छ हामी। पहिले राम्रो हु अनि चर्च आइज, पहिले सुध्री अनि प्रभुमा बढ। तर हामीलाई यो कुरा चाहिँ थाहा छैन कि प्रभु यीशुले के भन्नु, बाइबलले भन्छ भने रोमीको पुस्तक 5 अध्यायमा हामीले पढ्दा पाउँछौँ कि हामी शत्रु छँदै, हामी पापी छँदा नै ख्रिस्ट येशू हाम्रो लागि सही समयमा मर्नुभयो भन्ने कुरा चाहिँ बिर्सिन्छौँ हामी। आज चर्च नि राम्रो मान्छेको लागि होइन क्या, खासमा चर्च त्यही नराम्रो मानिसको लागि हो जो आएर राम्रो बनिन सक्छ। आमेन। त्यही खराब मानिसको लागि हो जो आएर राम्रो हुन सक्छ। मलाई कुनै कुनै चर्चमा मैले लेखेको यहाँ अमेरिकामा पाएको थिएँ मैले, त्यो उयसमा पर्फेक्ट के लेखेको थियो, perfect people are not allowed अरे क्या उनीहरूले चर्चमा लेखेको, पर्फेक्ट मानिस चाहिँ अलाउ छैन अरे चर्चमा आउनुलाई। उसले भनेको जसले म आफै पर्फेक्ट छु, गुड छु भन्ने, तर उसले त्यहाँ किन भन्नु खोजेको भन्दाखेरि खास चाहिँ त्यो तिमी पर्फेक्ट छैनौ, आऊ आऊ, किनकि ख्रिस्ट येशूले तिमीलाई पर्फेक्ट बनाउनुहुन्छ। आमेन। मेरो जीवनमा म त्यही कुरा पाउँछु, मैले मेरो जीवनको इस्युलाई बढ्न दिएछु। मलाई थाहा थिएन त्यति बेला, तर मैले बढ्न दिएछु। कसरी? म सेवासँग त हिँडिरहेँ। हो, ममा कमजोरी थियो, दुर्बलता थियो, तर म एभ्री स्याटरडे, हरेक शनिबार हुन्छ नेपालमा, शनिबार सेवा जान्थेँ म। हरेक कन्फरेन्सहरूमा म बढ्थेँ, चर्चबाट हुने प्रोग्रामहरूमा म हिँडिरहन्थेँ, घरको सेवाहरूमा म हिँडिरहन्थेँ र एभ्री डे म प्रे गर्थेँ, एभ्री डे म प्रार्थना गर्थेँ। र हरेक समय म प्रार्थना गर्दा प्रभुलाई भन्थेँ, प्रभु म परिवर्तन हुनुपर्छ, यो कुरा मैले छोड्नुपर्छ, प्रभु मलाई सहायता गर्नुहोस्, मैले निक्लिनु सकेको छुइनँ यो बानीबाट, निक्लिन मलाई सहायता गर्नुहोस्। एभ्री डे, हरेक दिन म राति सुत्ने बेलामा बेडमा पुग्थेँ, मलाई अझै याद छ त्यो दिनहरू, त्यो वर्षहरू। म जहिले राति मातेर सुत्थेँ, जहिले म मातेकै हुन्थ्यो, किनभने त्यो लाइफ नै त्यस्तै हो। तर जब म बेडमा पुग्थेँ, सुत्ने बेला हुन्थ्यो, तर म बेडमा पुगेपछि म ती बेडमा प्रार्थना गर्थेँ घुँडा टेकेर, प्रभु मलाई क्षमा गर्नुहोस् है, होइन खानु हुँदैन खान्छु, खाएको छु, छोड्न सकेको छुइनँ, मलाई छोडाउनुहोस्। मलाई प्रार्थना त्यस्तो के गर्नै आउँथेन, प्रभु मलाई छोडाउनुहोस्। अनि म क्षमा मागेर एभ्री डे मेरो प्रे हुन्थ्यो। एभ्री डे बिहान उठ्यो प्रभुसँग प्रार्थना। प्रार्थना लामो पनि गर्नु सक्दिनँ थिएँ म, किनभने आउँदै त आउँदैन थियो, के गर्ने प्रार्थना। तर छोटो थोरै भयो भने प्रार्थना गर्ने। तपाईँलाई म भन्छु कन्टिन्यू प्रार्थना गर्ने, सेवासँग हिँड्ने तपाईँ गरिराख्नुहोस् प्रेजन, वचन पढ्ने गरिराख्नुहोस्, वचन सुन्ने गरिराख्नुहोस् प्रेजन। त्यसरी this is the way, यसरी यो बाटो भएर तपाईँले तपाईँ भएको येशूलाई बढ्न दिनुहुन्छ प्रेजन, बढ्न दिनुहुन्छ। तपाईँ भएको येशूलाई तपाईँले बढ्न दिनुहुन्छ प्रेजन। जसरी हामी एउटा बिरुवा रोप्छौँ, त्यो बिरुवालाई रोपेर के गर्छौँ? पानी हाल्छौँ होइन। माटोमा रोपिसकेपछि त्यो बिरुवालाई हामीले के गर्छौँ? मल हाल्छौँ, गोबर हाल्छौँ। त्यो बिरुवालाई हामीले बिरुवालाई चाहिने खाना हाल्छौँ। जब हामीले त्यो बिरुवामा पानी हाल्छौँ एभ्री डे, मल हाल्छौँ त्यो बिरुवामा हामीले बिरुवाले खाने खानाहरू, दानाहरू, त्यो के भन्छ अहिले पाउँछ त्योहरू जब हाल्छौँ, त्यो बिरुवा बढ्न थाल्छ प्रेजन। अनि जब त्यो बिरुवा बढ्न थाल्छ अनि त्यो ठुलो हुन्छ, त्यसले फल दिन थाल्छ। हाम्रो जीवनमा भएको इस्युलाई पनि हामीले नि प्रेजन पानी हाल्नुहोस्, तपाईँभित्र बस्ने इस्युलाई दाना दिनुहोस्, त्यो भित्र तपाईँभित्र जिउने इस्युलाई। त्यसको मतलब फेरि ओहो कस्तो कुरा गरेको, इस्युलाई दाना दिनु, यीशुलाई दाना दिने, पानी हाल्ने, तपाईँभित्र बसेको यीशुलाई बढ्न दिनु भनेको के हो थाहा छ? सेवा सङ्गति, प्रार्थना हो। तपाईँको प्रभुसँगको वचन पढाइ, वचन सुनाइ हो प्रियजन। तपाईँको यीशुसँगको हिँडाइ हो प्रियजन। आमेन। म तपाईँलाई भन्छु, कमजोरी भए तापनि चर्च आउनु नछोड्नुहोस् प्रियजन। आमेन। दुर्बलता भए तापनि प्रार्थना गर्न नछोड्नुहोस् प्रियजन। तपाईँमा कतिवटा कमजोरीपनहरू भए तापनि तपाईँलाई टेन्सन होला, फिक्री होला, डिप्रेसन होला, एन्जाइटी होला, जेसुकै होला, तपाईँको जीवनमा बारम्बार केही सोचहरूले, त्यो विगतको कुराहरूले तपाईँलाई त्यत्तिकै हानिराख्ला। तपाईँको माइन्डमा शैतानले तपाईँलाई त्यत्तिकै दोस्याइरहेको होला, तर प्रार्थना गर्नु नछोड्नुहोस् प्रियजन। चर्च आउन नछोड्नुहोस् प्रियजन। सेवा सङ्गति हिँड्न नछोड्नुहोस्, वचन पढ्न नछोड्नुहोस्, वचन सुन्न नछोड्नुहोस् प्रियजन। यो तपाईँभित्र भएको यीशुलाई तपाईँले हालेको दाना पानी हो प्रियजन। यो तपाईँभित्र भएको यीशुलाई हालेको तपाईँले त्यो मल गोडेको, गोलमेल गरेको, त्यो गोडमेल गरेको प्रिय। अनि जब तपाईँको जीवनमा यो हुन थाल्छ, म तपाईँलाई भन्छु, तपाईँभित्र भएको यीशु बढ्न थाल्नुहुन्छ। अनि जति तपाईँभित्र भएको यीशु बढ्नुहुन्छ नि प्रियजन, त्यति नै तपाईँ शरीरको कमजोरी र दुर्बलताहरूमाथि, त्यो बाइबलले भन्छ पापमय स्वभावहरूमाथि तपाईँ ओभरकम हुन थाल्छ, जित्न थाल्छ त्यो कुरालाई तपाईँले। आमेन। मैले धरानमा दुईवटा ड्रग सेन्टरमा, ड्रग एडिक्ट सेन्टर हुन्छ नि, दुईवटा सुधार केन्द्र भन्छ, रिहेबिलिटी सेन्टर। मैले त्यो दुईवटा रिहेबिलिटी सेन्टरमा मैले 5 वर्ष सेवकाई गरेँ। धरानमा दुईवटा, एउटा 19 नम्बर वार्डमा थियो, एउटा 13 नम्बर वार्डमा। मैले 5 वर्ष सेवकाई गरेँ। एभ्री विक म त्यहाँ जान्थेँ। एउटामा शुक्रबार जान्थेँ, एउटामा म बुधबार जान्थेँ। हरेक हप्ता म जाने गर्थेँ यसरी। मैले त्यो रिहेबिलिटी सेन्टरबाट मैले लगभग भन्यो भने मैले 200देखि 300 मानिसहरू, 250-300 मानिसहरूलाई ग्रहण गराएँ मैले त्यति बेला प्रभुमा। र त्यहाँबाट निस्केका कतिजना मानिसहरू त नि अहिले फेरि त्यहाँ सुसमाचार सुनेर निस्केका मानिसहरू अहिले प्रभुमा साँच्ची नै भन्यो भने धेरै राम्रो भएर बढिरहेछ, सेवकाई गरिरहेका छन्। कति त झन् पास्टर लिडर छन्। त्यहाँबाट निस्केका, त्यो दिन सुसमाचार सुनेर निस्केको मानिसहरू। म उनीहरूलाई त्यहाँनिर त हुल हुन्छ, मैले सुनाउँथेँ, एभ्री विक जान्थेँ, एभ्री विक जान्थेँ, त्यहाँनिर सुसमाचार सुनाउँथेँ, उनीहरूसँग बसेर वर्सिप गर्थेँ, उनीहरूसँग बसेर म गीतहरू गाउँथेँ एभ्री विक। मलाई अझै याद छ त्यति बेला म न पैसा हुन्थ्यो न केही हुन्थ्यो, गिटार बोक्यो पछाडि लक्रक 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 तातो घाममा हिँड्दै गयो। त्यति बेला त छाता पनि हुन्थेन, इभन छाता पनि बोक्नु कतिचोटि त अब त्यो उयो लाग्थ्यो मलाई। मेरो श्रीमतीलाई चाहिँ त्यति बेला देख्दाखेरि तपाईँ काले लुते हुनुहुन्थ्यो भन्छ उसले मलाई अझै पनि, होइन, काले मान्छे घामले डढेको लुते। अहिले पो यहाँदेखि त्यहाँ जान हिँड्नु पनि हामीलाई गाडी चाहिन्छ, त्यति बेला त कति टाढा टाढा हिँडिन्थ्यो नि, त्यो गाडी नै चाहिँदैन थियो, न गाडी थियो न बाइक थियो न स्कुटी थियो, पैसा त हुन्थेन राम्रोसँगले। बरु भयो रिक्सा भाडा भने त राख्छु गोजीमा, भरे खाजा खान्छु बरु भन्ने हुन्थ्यो त्यति बेला हो, ए ती त हो जस्तो लाग्थ्यो। तर त्यहाँबाट निक्लेको कतिजना मानिसहरू छन्, त्यहाँ सुसमाचार सुनेर परिवर्तन भएकाहरू छन्, यीशुलाई ग्रहण गरेका छन् र कतिजना राम्रो भएका छन् प्रियजन। साँच्ची हो, मैले उनीहरूलाई भेट्छु, म त चिन्दिनँ, तर उनीहरूले मलाई चिनेर भन्छन्, तपाईँले मलाई त्यहाँ सुसमाचार सुनाउनु भएको थियो, तपाईँले त्यहाँ हामीलाई ग्रहण गराउनु भएको थियो, त्यहाँनिर तपाईँले गाउनुभएको यो गीत मलाई अझै मनपर्छ दाइ, होइन। तर कतिजना फेरि के छ, परिवर्तन भयो, राम्रो भएको छ, तर कतिजना फेरि के छ, फेरि ड्रग एडिक्सनमा फेरि ब्याक भएर आएको छ, भन्नु त्यस्तै भएको छ। फरक के हो तपाईँलाई थाहा छ? चर्च जाँदै पनि कतिजना फरक के हो भन्दाखेरि एउटै हो, जो भित्र यीशु जब एकचोटि आउनुहुन्छ नि, यीशु रोपिनुहुन्छ नि एकचोटि, त्यो बिउ भनौँ न यीशु, त्यो यीशुलाई कतिजना मानिसहरूले बढ्न दिन्छन्, तर कतिले बढ्न दिँदैनन् प्रियजन। जसरी प्रभु यीशुले एकचोटि ढुङ्गेनी जमिनमा परेको बिउ छर्ने कुरा गर्नुहुन्छ, काँडे घारीमा परेको बिउको कुरा उहाँले गर्नुहुन्छ, त्यो मलिलो माटोमा छरेको बिउको कुरा उहाँले गर्नुहुन्छ। किन फरक के हो? त्यो सबै सेम त्यही हो प्रियजन। जसरी त्यो बिउ मलिलो माटोमा पर्छ, बढ्छ, राम्रो हुन्छ, तर ढुङ्गेनी जमिनमा पर्छ, एकछिन त बढ्छ, तर त्यसको जराले माटो नपक्रेकोले भएर फेरि जान्छ। काँडाघारीमा जब पर्छ त्यो बिउ, त्यो काँडाघारीले के गर्छ, काँडाले छोपेको कारणले गर्दा त्यो बिउ बढ्नै पाउँदैन, त्यो त्यही भएर त्यति मरेर जान्छ। हाम्रो जीवनमा पनि यीशु ख्रीष्ट जब हामीमा हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, म अब ख्रीष्ट येशू, Jesus lives inside of me जब हामीलाई थाहा हुन्छ, Jesus lives in me भन्ने जब हामीलाई थाहा हुन्छ, तर हामी भित्र बस्ने यीशुलाई नि कतिचोटि हामीले त्यो मलिलो माटो बनाइदिँदैनौँ क्या प्रियजन, जसले गर्दाखेरि त्यो यीशु बढ्नै पाउनुहुन्न। अनि यीशु चाहिँ छ, छ, यीशु चाहिँ छ, तर यीशु बढ्नुहुन्न। अनि यीशु बढ्न नपाएपछि नि प्रियजन, अनि त्यो विश्वासी जस्तोको तस्तै। एउटा दाइले भने जस्तै, जय मसी जय मसी, सेवापछि म दुई सिसी, जय मसी जय मसी, सेवापछि चाहिँ म हान्ने खसी अरे। त्यो दाइले आफै बनाएको, ऊ आफै विश्वासी नि, उसले के भाइ मैले एउटा गीत बनाएको छु अरे, के अरे, जय मसी जय मसी सेवापछि दुई सिसी अरे, उसले आफै बनाएको गीत, जय मसी जय मसी सेवापछि म त हान्ने खसी अरे त्यो दाइले। किनभने बिचार त्यो दाइले भाइ म चेन्ज हुनु छ यस्तो, त्यो दाइ पनि बसेको थियो तर विश्वासी। मैले तपाईँलाई किन यो भन्दैछु भने तपाईँभित्र बसेको यीशुलाई तपाईँले बढ्न चाहिँ दिनुहोस्। आमेन। अनि यीशुलाई बढ्न जब तपाईँले दिनुहुन्छ नि, त्यो येशूले, मैले अघि भने नि, राम्रो पानी छिरेपछि त्यो मैला पानी के भयो, एकैचोटि त निक्लेर गएन नि त, तर बिस्तारो बिस्तारो बिस्तारो। तर तपाईँले खनाउनु चाहिँ के पर्यो, राम्रो पानी खनाइराख्नु पर्यो, खनाइराख्नु पर्यो। तर बिस्तारो बिस्तारो त्यो नराम्रो पानी गिलासबाट निस्किँदै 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 के भयो तपाईँलाई थाहा छ, राम्रो पानीले भएर गिलास भरि भयो। अनि त्यो मान्छेले के गर्छ, त्यो गिलासको राम्रो पानी पिउन थाल्छ। हाम्रो जिन्दगी पनि त्यही हो प्रयोजन। क्रिस्चियन हुनु बित्तिकै, चर्च जानु बित्तिकै म भएँ भन्ने हुँदैन, कहिले हुँदैन मान्छे। मलाई साँच्ची हो, क्रिस्चियन हुनुभन्दा अगाडि मलाई यस्तो लाग्थ्यो जिन्दगीमा, यो संसारको सबैभन्दा राम्रो, सोझो, सिधा, राम्रो मान्छे चाहिँ क्रिस्चियनैहरू मात्र लाग्थ्यो मलाई, साँच्ची हो। क्रिस्चियन हुनुभन्दा अगाडि मलाई, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि मलाई क्रिस्चियन चाहिँ साह्रै राम्रो लाग्थ्यो मलाई मान्छे। तर जब म विश्वास गरेँ, मैले त्यति बेला पाएँ कि अब कतिवटा पनि पाएँ मैले, होइन। भरे लास्टमा मैले बुझ्दा एउटै कुरा पाएँ, मान्छे चाहिँ मान्छे नै हो, मान्छे चाहिँ मान्छे नै हो। कसैले बङ्गै देखाउँछन्, कसैको जिन्दगीमा लुकीछिपी हुन्छ, कतिकोमा के हुन्छ, मैले पछि पाउन थालेँ, बुझ्न थालेँ। तर मेन कुरा म तपाईँलाई भन्छु, हामीभित्र यीशु जिउनुहुन्छ, वचनले भन्छ, र तपाईँ विश्वास गर्नुहुन्छ, त्यो यीशुलाई तपाईँले बढ्न चाहिँ दिनुहोस्, त्यो यीशुलाई तपाईँले बढ्न चाहिँ दिनुहोस्। यहाँनिर पहिलो कोरिन्थी 3:16 यहाँनिर पावलले लेख्छ, यसरी लेख्छ, मलाई मनपर्छ, तिमीहरूलाई थाहा छैन, उसले भन्छ तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो। हेर्नुहोस् है, हामीहरू परमेश्वरका मन्दिर हो। र यहाँ पावलले के भन्छ भने, र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। आमेन। उसले के भन्छ भने, ए विश्वासीहरू सुन, तिमीहरू परमेश्वरको मन्दिर हौ। त्यसको मतलब तिमीमा परमेश्वर स्वयं बास गर्नुहुन्छ। त्यसको मतलब तिमीमा ख्रीष्ट येशू स्वयं बास गर्नुहुन्छ। तिमीमा पवित्र आत्मा बास गर्नुहुन्छ। पवित्र आत्मा को? ख्रीष्टको आत्मा। अनि ख्रीष्टको आत्मा भनेपछि को? ख्रीष्ट स्वयं तिमीहरूमा बास गर्नुहुन्छ। एक्सक्युज मी, आमेन। ख्रीष्ट येशू स्वयं तपाईँ र ममा बास गर्नुहुन्छ भने अब म तपाईँलाई भन्छु, हामीलाई थाहा छ, हामी सब विश्वासीलाई थाहा छ कि यीशु ममा जिउनुहुन्छ, पवित्र आत्मा म भित्र हुनुहुन्छ, म पवित्र आत्माको मन्दिर हो। तर पनि हामी कतिचोटि थाहा भए तापनि नि त्यो जिउन दिने कुरा हामीलाई थाहै हुँदैन, यीशुलाई बढ्न दिने कुरा हामीलाई थाहै हुँदैन, प्रयोजन थाहै हुँदैन हामीलाई। तर मेन कुरा के हो थाहा छ? मलाई प्रभुले दिनुभएको मिठो शक्तिशाली कुरा के हो भन्दा यही हो कि जब पवित्र आत्मा तभित्र बास गर्नुहुन्छ सुभाष भने, त्यो पवित्र आत्मा ख्रीष्टको आत्मा, ख्रीष्ट स्वयं तमा बास गर्नुहुन्छ भने सुभाष, तैँले ख्रीष्टलाई बढ्न दिनुपर्छ तेरो जीवनमा। तेरो जीवनमा ख्रीष्टलाई तैँले बढ्न दिनुपर्छ। जब तपाईँ र मैले ख्रीष्ट येशूलाई हाम्रो जीवनमा बढ्न दिन्छौँ नि प्रियजन, तब तपाईँ र मेरो जीवनको कमजोरी र दुर्बलताहरूमाथि हामीले विजय हासिल गर्न थाल्छौँ। हाम्रो शरीरको विकनेसहरूमा, हामीले गरिरहेको स्ट्रगलको कुराहरूमा, होइन, कतिवटा कुरा हाम्रो आनी बानीहरूमा हामीले परिवर्तन ल्याउन सक्छौँ, तब मात्र चेन्ज गर्न सक्छौँ, नत्र भने चेन्ज हुन सक्दैन। म कतिजना विश्वासीहरू देख्छु, पहिले राम्रा हुन्छन् तिनीहरू जवानहरू, तर ती जवानहरू राम्रा जवानहरू, अस्ति भर्खर पनि कुरा हुँदै थियो, मलाई एकजना व्यक्तिले सुनाउँदै हुनुहुन्थ्यो, त्यो भाइहरू कति राम्रो थियो पहिले प्रभुमा, कति एनर्जेटिक थियो प्रभुमा, अहिले त बिग्रिरहेछ अरे भनेर सुने मैले। मलाई नराम्रो लाग्यो क्या त्यो सुनेर। पछि पनि मेरो श्रीमती र मेरो कुरा हुँदै थियो, त्यो भाइहरू त्यस्तो भएछ है, कस्तो नराम्रो लाग्यो सुनेर, दुःख लाग्यो, किनभने त्यो भाइहरू यति एनर्जेटिक थिए प्रभुमा, तर किन त्यो भाइहरू बिग्रिँदै गयो? एउटै कुरा पाएँ मैले। किन पाएँ थाहा छ? मैले जब मेरो मनमा त्यो कुरा खेलिराख्दाखेरि मलाई पवित्र आत्माले एउटा कुरा, किनभने त्यो जुन ख्रीष्ट थियो नि उनीहरूभित्र बस्नुभएको, त्यो ख्रीष्टलाई उनीहरूले बढ्न दिएन।
बढ्दै बढ्दै हुनुहुन्थ्यो यीशु, उनीहरू एनर्जेटिक हुँदै थिए, प्रभुमा राम्रो हुँदै थिए, तर यीशुलाई के गर्नु थाहा छ भने लास्टमा उनीहरूले बढ्नै दिएन। सानो नानी बामी सर्नेबाट बन्ठा त भन्नुभयो यीशु कुदी हिँड्ने, तर त्यो कुदी हिँड्नेमै अड्काइदियो त्यो भाइहरूले। अनि त्यो यीशु नबढेपछि नि प्रयोजन, यीशुलाई बढ्न नदिएपछि नि प्रयोजन, उनीहरूको शरीरको पापमय स्वभावहरूले जित्न थाल्यो, जित्न थाल्यो, मान्छेलाई खिच्न थाल्यो, तान्न थाल्यो। म तपाईँलाई भन्छु, म कहिले पनि कसैलाई पनि भन्दिनँ। म कतिजना मान्छेलाई भन्छु कि मलाई कतिजनाले मलाई सोद्धा पनि मैले भनेको छु, उनीहरूले मलाई दादा मेरो यो बानी छ, मलाई कतिजनाले म्यासेज लेख्नुहुन्छ दादा मेरो यो बानी छ, मलाई छोरी मान्छेले पनि भनेछन् दादा यो बानी मेरो यो व्यवहार छ, पास्टर बुवा म यो छु, कमजोरी छु, मैले यस्तो गर्नु नहुने कुरा गरिरहेको छु, खान नहुने कुरा मैले खाइरहेको छु भन्ने कुराहरू गर्छ। अनि म उनीहरूलाई भन्छु चर्च जानु नछोड्नु, प्रार्थना गर्न नछोड्नु, वचन सुन्न नछोड्नु, वचन पढ्न नछोड्नु। किन? किनकि यही कुराहरू नै तिमीहरूको लागि के हो थाहा छ? एन्टिबायोटिक, त्यो के भन्छ त्यसको लागि लड्ने एन्टिबायोटिक हो त्यो। तपाईँ बिमारी भएर हस्पिटल जानुहोस् त, तपाईँलाई डक्टरले दिन्छ त्यो एन्टिबायोटिक दिन्छ, दबाई। सेम तपाईँको जीवनमा भएको कमजोरी र दुर्बलतामाथि तपाईँ विजय हुन चाहनुहुन्छ, तपाईँले एन्टिबायोटिक चाहिन्छ। तपाईँलाई त्यो एन्टिबायोटिक के हो? यही हो। सेवा सङ्गति नछोड्नुहोस्, वचन पढ्न नछोड्नुहोस् प्रेजन, वचन सुन्न नछोड्नुहोस्, अनि म तपाईँलाई भन्छु प्रार्थना गर्न नछोड्नुहोस्। पर्सनल आफूले पनि 5 मिनट किन नहोस्, 2 मिनट किन नहोस्, इभन तपाईँलाई प्रभु म यो कुरामाथि विजय हुनु छ, यो कुरा मबाट निकालिदिनुहोस्, हटाइदिनुहोस्, म यस्तो मान्छे हुनु चाहन्छु, बास that's it, सक्यो। त्यति भयो भने प्रभु यीशुलाई भन्नुहोस् हृदयबाट। आमेन। त्यसमा परिवर्तन ल्याउने शक्ति बसेको छ प्रेजन। त्यसैलाई भन्छ एन्टिबायोटिक। ती व्यक्तिहरू अहिले फेरि राम्रा भएका छन् प्रेजन। ती जवान जवानीहरू नि अहिले राम्रो भएको छ। उनीहरूले मलाई आफ्नो कुराहरू सेयर गर्छन्। उनीहरूको अहिले सेवकाईमा उनीहरूको राम्रो भएको छ। उनीहरूलाई अहिले मण्डलीमा ठाउँहरू पाएको छ, उनीहरूले सेवा गर्ने ठाउँहरू। किन भन्दा एउटै मात्र कारणले हो, तपाईँ भित्र भएको इस्युलाई तपाईँले बढ्न दिनुहोस्। आमेन। तपाईँ भित्र भएको इस्युलाई तपाईँले बढ्न दिनुहोस् प्रियजन। म तपाईँलाई भन्छु, रोमी 8 अध्यायमा हामी पल्टाउँ त सबैजनाले, किनभने रोमी 8बाट म थोरै कुराहरू पढ्न चाहन्छु तपाईँहरूको बिचमा। यहाँनिर पावलले यति राम्रो कुरा भन्छ। म रोमी 8:1बाट नै हामी पढ्दैछौँ। यहाँनिर पावलले भन्छ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हेर्नुहोस् है, ख्रिस्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन। 2ले भन्छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। आमेन। यहाँनिर के भन्छ भने, जब पापमय स्वभावले मेरो शरीरलाई दुर्बल पारिरहेको थियो, हेर्नुहोस् है, त्यो कुरालाई, त्यो दुर्बलताबाट मलाई विजय दिनलाई चाहिँ यीशु ख्रिस्ट आउनुभयो। अब तपाईँ र मेरो जीवनमा सेम त्यही भएको छ, सेम त्यही कुरा भएको छ। कसरी भन्दा हामी दुर्बलतामा थियौँ, कमजोरी छ, नराम्रो कुराहरू छ, तर जब तपाईँ र मैले यीशुलाई ग्रहण गऱ्यौँ नि, यीशु हामी भित्र आउनुभएको छ प्रेजेन्ट। आमेन। यो भित्र यीशु हुनुहुन्छ र यो भित्र भएको यीशुलाई तपाईँले नि बढ्न दिनुहोस्। तपाईँको दुर्बलता, पापमय स्वभावमाथि तपाईँले विजय हासिल गर्न थाल्नुहुन्छ। पावलले त्यही कुरा लेख्दैछ। यहाँ के भन्छ भने, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, ताकि जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। ताकि हामी पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हामी चल्न सकौँ। अनि यहाँनिर भन्छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यहाँनिर पावलले के भन्छ भने, तिम्रो मन यदि तिमी शरीरतिर लगाउँदैछौ भने डिस्ट्रोयतिर तिमी जाँदैछौ, तर तिम्रो मन आत्मातिर तिमीले लगाउँदैछौ भने तिमीले जीवनतिर जाँदैछौ अरे। त्यसको मतलब के हो भन्दाखेरि अब तपाईँ र मैले बुझ्नुहोस्, येशू ख्रीष्ट तपाईँ र म भित्र जिउनुहुन्छ, त्यो हामीभित्र जिउने येशूलाई तपाईँले बढ्न दिनुहोस्। त्यो बढ्न दिनु भनेको तपाईँको मनलाई तपाईँले आत्मिक कुरामा लाउनु पर्यो र आत्मिक कुरामा तपाईँको मनलाई लाउने भनेको के हो भन्दाखेरि यही हो प्रेजन, सेवा सङ्गति हिँड्ने, प्रार्थना गर्ने, वचन पढ्ने, वचन सुन्ने, प्रभुसँगको सम्बन्धमा हिँड्ने प्रेजन, आत्मिक मानिसहरूसँग सङ्गत गर्ने, जो मानिसहरू प्रभुमा राम्रा छन् त्यस्ता मानिसहरूसँग सङ्गत गर्नुहोस्, त्यस्ता दाजुभाइ दिदीबहिनीहरूसँग हिँड्नुहोस् प्रेजन, उनीहरूसँग तपाईँको सम्बन्ध राम्रो बनाउनुहोस् प्रेजन। That's it. तपाईँलाई त्यो कुराले जित्न थाल्छ, तपाईँको मन आत्मिक कुरामा लाग्दै जान्छ। अनि यहाँनिर 9 भन्छ, मलाई मनपर्छ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, परमेश्वरको आत्मा याद गर्नुहोस् है, तिमीहरूमा, हामीहरूमा, हामी विश्वासीमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि, यहाँनिर के भन्दैछ पावलले, यदि ख्रीष्ट येशू तिमीहरूमा हुनुहुन्छ भने, अघि गलातीको पुस्तकमा हामीले के पायौँ, म होइन ख्रीष्ट ममा जिउनुहुन्छ, हेर्नुहोस् है, र त्यही ख्रीष्ट तिमीमा हुनुहुन्छ भने पावलले भन्दैछ, तिमी भन्छौ तिमीभित्र येशू जिउनुहुन्छ, तिमी भन्छौ म ख्रीष्टमा छु, ख्रीष्ट म भित्र हुनुहुन्छ भनेर, ममा येशू जिउनुहुन्छ भनेर भन्छौ भने पावलले भन्छ, के भन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर येशू, हेर्नुहोस् है, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। यसको मतलब के हो भन्दा म तपाईँलाई भन्छु, अब सुन्नुहोस्, मलाई मजाले सुन्नुहोस् है। तिमी भन्छौ येशू तिमीमा जिउनुहुन्छ भने याद गर, तिम्रो यो शरीर मरणशील हो, त्यसको मतलब यसमा पापमय स्वभाव बसेको छ, यो शरीरमा दुर्बलता यो शरीरमा बसेको छ। खासमा मान्छे दुर्बल आत्मामा होइन नि त, दुर्बल मान्छे शरीरमा हो प्रेजन। कतिजनाले भन्छ नि म त आत्मामा अहिले कस्तो विक भएको छु भन्छ, खासमा त्यो आत्मामा विक भएकै होइन, शरीरमा विक भएको। शरीरमा भन्नुको मतलब उसले आत्मामा विक भएको होइन, उसले आत्मातिर मन नलगाएको हो प्रेजन। प्रभु येशूले त्यही भएर भन्नुहुन्छ नि, आत्मा चाहिँ तयार छ तर तिमीहरूको शरीर दुर्बल छ भन्नुहुन्छ। त्यसको मतलब के हो? त्यसको मतलब के हो भन्दाखेरि हाम्रो आत्मा जहिले पनि शक्तिशाली छ प्रेजन, तर हाम्रो माइन्ड चाहिँ जुन शरीरमा भएको कारणले गर्दा हाम्रो मन चाहिँ वचनतिर लाउँदैनौँ हामी, बरु अरू कुरातिर लाउँछौँ हामी, बुझ्नु भने त्यो विक। खासमा हाम्रो आत्मा जहिले शक्तिशाली छ प्रेजन, जहिले पनि एभ्री टाइम। तर हामी के गर्छौँ, त्यो आत्मा कुरा मन लाउनुको साटो कहिले कहिले म आफै पनि कहिले कहिले सुभाष त के भएको के भएको भन्छु क्या म आफैले आफूलाई। किनभने म थुक्का यतिन्जेल बसिन्जेल होइन, यो फोन हेरेर बसिन्जेल बरु तैँले वचनै पढेको भए कति हुन्थ्यो भन्छु क्या म आफूले आफूलाई कहिले कहिले, किनभने त्यो अलिक ज्यादा फोन भयो भने भन्नु न, किनभने म पनि चलाउँछु नि त सोसियल मिडिया त होइन, यतिन्जेल बरु तैँले वचनै सुनेको भए पनि हुन्थ्यो, म त्यो भन्छु, यतिन्जेल तैँले वचनै पढेको भए पनि हुन्थ्यो। अनि म हतार हतार त्यो कुरालाई पन्छाइहाल्छु। त्यसको मतलब के भने मेरो आत्मा चाहिँ हुरुरु त्यति बेला बढेको होइन। तर कतिचोटि के हुन्छ भने हामी मान्छेलाई मन पर्दैन क्या आत्मिक कुरामा मन लाउनु, बुझ्नुभयो नि। हामीलाई वचन पढ्न, वचन सुन्न, सेवा सङ्गति हिँड्नु, हामीलाई बसेर 10-15 मिनट प्रार्थना गर्नु मन लाग्दैन। बरु त्यो 10 मिनट हामी प्रार्थना गर्नु सक्दैनौँ, तर 10 घन्टा हामी फोन खेलाएर बस्न सक्छौँ। त्यसको मतलब आत्मामा चाहिँ म कमजोर भएँ, शरीरमा बलवन्त भएँ भनेको होइन। आत्मा चाहिँ शक्तिशाली नै छ, तर हाम्रो मन चाहिँ हामी आत्मिक कुरामा लाउँदैनौँ, शरीरको कुरामा लाउँछौँ। जुन कुरा हामीलाई मनपर्छ त्यो फरक चाहिँ प्रेजन, त्यो फरक चाहिँ। त्यही कारण पावलले के भन्दैछ भने तिमी भन्छौ यदि यीशु तिमीमा जिउनुहुन्छ भने तिम्रो शरीरमा कमजोरीपन भए तापनि, तिम्रो शरीरमा दुर्बलता भए तापनि याद गर, यीशुलाई त मरेकोबाट जीवित बनाउने पवित्र आत्मा तिमीभित्रै बास गर्नुहुन्छ। त्यसभए तिम्रो शरीरको कमजोरीपनहरूलाई, तिम्रो शरीरको दुर्बलताहरूलाई पनि नि जित्ने शक्ति तिमीभित्रै छ भनेको। आमेन, आमेन। त्यो तिम्रो शरीरको कमजोरी र दुर्बलताहरूलाई जित्ने शक्ति तिमीभित्रै छ। त्यो स्वयं येशू हो, त्यो स्वयं पवित्र आत्मा हो, तिमीभित्रै छ। त्यसो भए के गर्नु पर्यो भन्दा हामीले त्यो हामीभित्र भएको येशूलाई चाहिँ, हामीभित्र भएको त्यो शक्तिलाई चाहिँ के गर्नु पर्यो थाहा छ? हामीले बलियो बनाउनु पर्यो, बढ्न दिनु पर्यो, प्रयोजन बढ्न दिनु पर्यो।
मैले अस्ति नै एउटा बमको बारेमा देखाउँदै थिएँ, एउटा त्यो हेर्दै थिएँ, त्यो के भन्छ त्यसलाई, के को बारेमा बनाएको डकुमेन्ट्री म हेर्दै थिएँ बमको बारेमा। खासमा हामीहरू बम यत्रो यत्रो सोक्ला झरेको देख्छौँ नि, खासमा यत्रो बममा पुरै सोक्लामा बम हुँदैन रहेछ, त्यो सोक्ला त खपेटा मात्रै हुँदो रहेछ, तर त्यो भित्र बमको त यति यति मात्र चाहिँदो रहेछ, जुन पड्किनु पर्ने कुरा छ यति यति मात्रै हुँदो रहेछ। तर बम देख्दा चाहिँ यत्रो ठुलो छ, तर भित्र त यति मात्रै हुँदो रहेछ। तर त्यो यति नै चाहिँ फड्किँदाखेरि नि त्यसले कत्रो ठुलो विस्फोटक बनाउँदछ। त्यो चाहिँ हो हाम्रो जिन्दगीमा नि त्यो यति यो भित्र बसेको इस्यु छ नि, मतलब इस्यु यत्रो छ भन्नु खोजेको चाहिँ होइन, मलाई जस्ट बुझ्नुहोस्, जुन इस्यु छ नि त्यो इस्युलाई बढ्न दिनुहोस् प्रेजन, किनभने त्यो शक्तिशाली इस्यु हामीभित्र छ। तपाईँको शरीरको कमजोरी दुर्बलतालाई जित्नु चाहनुहुन्छ, त्यो इस्युलाई बढाउनुहोस् प्रेजन। Who lives inside of you, जो चाहिँ तिमी भित्र जिउनुहुन्छ, तिमी भित्र हुनुहुन्छ। अनि म यो भन्न चाहन्छु आजको दिनमा प्रेजन, जुन दिन तपाईँले यीशुलाई ग्रहण गर्नुभयो त्यही दिन यीशु तपाईँभित्र जिउनुहुन्छ, त्यही दिनबाट पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, त्यही दिन हेर्नुहोस् है, र त्यही दिनबाट तपाईँभित्र भएको यीशु, तपाईँभित्र भएको त्यही दिनबाट तपाईँभित्र भएको त्यो पवित्र आत्मा चाहिँ नि प्रेजन शक्तिशाली हुनुहुन्छ। तर अब तपाईँ र मैले त्यो प्रभु यीशुलाई, त्यो पवित्र आत्मालाई बलियो बनाउनुपर्छ, बढ्न दिनुपर्छ प्रेजन। अनि अब कसरी चाहिँ त्यो प्रभु यीशुलाई बढ्न दिने त, कसरी चाहिँ त्यो प्रभु यीशुलाई हामीले हुर्कन दिने त भन्दा नि एउटै कुरा हो प्रेजन, सेवा सङ्गति हिँड्ने। एभ्री सन्डे चर्च आउनुहोस् प्रेजन, म तपाईँलाई भन्छु सेवा सङ्गति हिँड्नुहोस् प्रेजन, प्रार्थना गर्नुहोस् तपाईँ बसेर घरमा, आफू परिवार, साँच्ची म भन्छु बानी बनाउनुहोस्, यो कुरालाई हेबिट बनाउनुहोस्, प्रार्थना गर्नुहोस्, वचन सुन्नुहोस् प्रेजन, वचन सुन्नुहोस्, प्रभुको जनहरूले बोलेको वचन, चर्चमा आउँदा वचन मजाले, घरमा हुन्छ, फोनमा हुन्छ, वचन सुन्ने बानी गर्नुहोस् प्रेजन, अलिकति भए पनि। अनि वचन पढ्ने गर्नुहोस् प्रेजन, वचन पढ्ने गर्नुहोस्। सबै बुक एकै दिनमा पढेर सक्नुपर्छ भन्ने छैन, अलिकति भए नि पढ्नुहोस्, एक दिन एउटा च्याप्टर खोल्नुहोस्, अलिकति भए नि पढ्नुहोस्, कन्टिन्यू गर्नुहोस्। तपाईँभित्र भएको यीशुलाई बढाउने यही हो प्रेजन, त्यो गोडमेल, पानी, मल, जोत यही हो प्रेजन, यही हो। प्रभुका जनहरूसँग सङ्गत गर्नुहोस्, राम्रो क्रिस्चियनहरूसँग हिँड्नु थाल्नुहोस् प्रेजन, आमेन। राम्रो विश्वासीहरूसँग सङ्गत गर्नुहोस्, यीशु बढ्न थाल्नुहुन्छ, यीशु बढ्न थाल्नुहुन्छ। प्रभु यीशुले भन्नुहुन्छ, म दागको बोट हो, तिमीहरू हाँगा हो। अब हाँगामा फल आशिष लाग्छ। यीशु बोट हो, हामी यीशुमा गाभिएका छौँ प्रेजन। त्यो गाभिएको हाँगा अलिअलि सुक्दैछ भने पनि नि प्रेजन, याद गर्नुहोस्, म तपाईँलाई भन्छु, त्यो हाँगालाई फेरि राम्रो मोलजोल गरोस् त, त्यो बोटमा राखेर उसलाई फेरि गरोस् त। मैले कतिवटा भिडियो देखेको छु, सुकेको पातहरू पनि नि त्यो मान्छेले फेरि राम्रोसँग गोडमेल गरेपछि त्यही पात फेरि एकछिनमा हरियो भएर आएको देखेको छु मैले। त्यो सुक्दै गरेको हाँगाहरू पनि नि फेरि त्यो रुखलाई चाहिने राम्रो कुराहरू हालिदिएको बित्तिकै के भयो थाहा छ, रुखलाई हालिदिन्छ, त्यो हाँगा फेरि राम्रो भएर आएको छ। किनभने मेन कुरा त्यही हो, तपाईँ र मैले पनि यीशुलाई चाहिँ गोडमेल गरौँ प्रेजन, हामी भित्र बस्ने यीशुलाई पानी हालौँ प्रेजन। यीशु जब हामी भित्र बढ्न थाल्छ नि, हामी शक्तिशाली हुन्छौँ यीशु सँगसँगै, आमेन। हामी पनि यीशु सँगसँगै शक्तिशाली हुन्छौँ। त्यही कारणले गर्दा आजको दिनमा म यो कुराहरू तपाईँलाई भन्न चाहन्छु हाम्रो मण्डलीमा र यो समयमा म तपाईँलाई भन्छु, हामी भित्र बस्ने यीशुलाई हामीले बढ्न दिनु जरुरी छ। बढ्न दिनुहोस्। कतिचोटि यीशु चाहिँ छ क्रिस्चियनभित्र, बढ्नै दिँदैन क्रिस्चियनले नै। किन? किनकि क्रिस्चियनले मन आत्मिक कुरामा लाउँदैन क्या, मन सांसारिक कुरामा लाउँछ, शरीरको कुरामा लाउँछ। तब कहाँबाट बढ्ने यीशु प्रेजन, कहाँबाट बढ्ने यीशु तपाईँभित्र भएको यीशुलाई बढ्न दिनुहोस्। आमेन, आमेन, हालेलुया। आउनुहोस् प्रार्थना गरौँ प्रेजन। हालेलुया। प्रभु धन्यवाद पिता, तपाईँलाई हामी महिमा दिन्छौँ। पवित्र आत्मा तपाईँलाई महिमा अनि प्रशंसा भएको होस्। यो मिठो कुराको लागि धन्यवाद, यो गहिरो कुरा तपाईँले सिकाउनु भएको लागि र हामीलाई तपाईँले यो वचन अनुसार हामी भित्र जिउने यीशुलाई शक्तिशाली हुनलाई हामीलाई अनुग्रह गर्नुहोस्। हामी भित्र बस्नुहुने यीशुलाई हामी बढ्न दिनलाई हामीलाई बाटोहरू देखाउनुहोस्, सिकाउनुहोस्, ताकि हामी भित्र बस्ने यीशुलाई अझै शक्तिशाली बनाऊ। किनकि जति यीशु शक्तिशाली हुनुहुन्छ ममा, म त्यति नै शक्तिशाली हुन्छु। म यो कुरा जान्दछु र धन्यवाद दिन्छु यो वचनको लागि, येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस् सबै कुराको लागि। आमेन।